किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्ठिनी यो सोल्ठालै, सोल्ठिनी यो सोल्ठालै, माया पनि बढ्छ यस्तै यस्तै, जीवन पनि चल्छ यस्तै, माया पनि चल्छ यस्तै यस्तै, जीवन पनि चल्छ यस्तै। हे हजुर दर्शन नमस्ते, ओहो दर्शन नमस्ते। सबैभन्दा सिङ्गर गायकको अनि अर्को सबैभन्दा संसारको सबैभन्दा महँगो मोबाइल किन्ने हेर सपना।
महँगो मोबाइल।
आल्ल अङ्ग साम्लो आखेप सिमिना, आल्ल अङ्ग साम्लो आखेप सिमिना, आफाले यम्रो तुमिरो पाते मुना, आफाले यम्रो तुमिरो पाते मुना। Thank you. अङ्गा हिनी मायान पाप जोगुवाङ जोगुवाङ थो थो केताबा वारो तेङ्से। Thank you,
नमस्ते, streetnepal.com हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म पूर्णिमा गुरुङको तर्फबाट नमस्ते। र आज हामीले सधैँ जस्तो नयाँ नयाँ कलाकारहरूलाई आमन्त्रण गरिरहेका छौँ। आज त्यसै गरी हामीसँग बाल कलाकार हुनुहुन्छ। उहाँ चाहिँ आफू गायक बन्ने सपना लिएर सहर आउनुभएको छ र उहाँ हुनुहुन्छ मनिष लिम्बु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई स्ट्रिट नेपालमा।
धन्यवाद।
सन्चै छौ?
सन्चै
कतिको व्यस्त छौ अहिले?
त्यस्तै त्यति ठिक ठिक्क भनौँ न, खाना खाने नै पो हाम्रो त टुङ्गो हुँदैन।
ए त्यस्तो भयो, इन्टरभ्यूमा हिँडे हिँडे हो के हो?
जहिले दिनको दिन बिहान बिहान बिहान।
हो, पहिला पनि आउनुहुन्थ्यो काठमाडौँ? यो चाहिँ अहिले पहिलोचोटि।
पहिलोचोटि
कस्तो भइरहेछ?
मजा भइराखेको छ।
मजा भइरहेछ? कसरी मजा लिनुभयो नि त?
यस्तै पोखरीहरू हेरेर, यस्तो बाँदरहरू हेरेर, ठुल्ठुलो घरहरू हेरेर मजा भइराखेको छ।
हो, जू जानुभयो त? जानुभयो? के के देख्नुभयो त्यहाँ?
यस्तै बाँदरहरू कस्तो कस्तो खालेहरू देख्नु पाएँ।
कस्तो कस्तो खालको? ए, अनि तपाईँ कति भयो गीत गाउन थाल्नुभएको?
यस्तै एक वर्ष जति भयो।
एक वर्ष जति भयो। त्यसो भए अहिले एउटा मिठो गीत सुनाउँ न, तपाईँलाई मनपर्ने गीत सुनाउनुहोस् न।
हुन्छ। प्रेमको पुस्ता यो पहिलो चोटि तिमीलाई नै खोजेको, मनको कुरा साँच्चै हो मैले तिमीलाई नै रोजेको। कति कति आँखाहरू कति कति रूप, कति कति आँखाहरू कति कति रूप, यो ज्यानले चाहिँ खोजेकै हो तिमी नै हो एउटा, सम्झेर दिइहाल त्यो मन। ओ my darling sorry चाहिँ नभनिदिनु ल, ओ my darling sorry चाहिँ नभनिदिनु ल। Thank you.
धन्यवाद, एकदम राम्रो गीत गाउनुहुन्छ। तपाईँले सिङ्गिङ क्लास लिनु भएन?
लिएको छुइनँ आजदेखि चाहिँ।
कसरी त अनि तपाईँलाई कसरी भित्रैबाट म गीत गाउँछु, गायक बन्छु भन्ने कसरी आयो?
अब यस्तो अब भगवान्ले पनि मान्छेलाई अब एउटा यस्तै कलाहरू दिएको हुन्छ, कोहीको अब यस्तो कम्प्युटर, कोहीको पढाइमा, कोहीको यस्तै फुटबल हुन्थ्यो, त्यस्तै भनौँ न। अब मेरो पनि
त्यसो भए तपाईँलाई यो एकदम मनपर्ने, तपाईँलाई मनपर्ने गायक को हुनुहुन्छ?
मलाई मनपर्ने गायक चाहिँ मेलिना राई अनि प्रमोद खरेल
र एउटा एउटा गीत गाइदिनु न त हजुरलाई मनपर्ने उहाँको गीतहरू।
हुन्छ। पहिला म मेलिना राईको गीत सुरु गर्छु ल।
हुन्छ।
म भन्दा नि धेरै राम्री थिए होला र त, छोड्ने यत्रो ठुलो निर्णय लियौ, मलाई छोड्ने यति ठुलो निर्णय लियौ, धोका दिई धोका तिमी धोकेबाज भयो। Thank you.
यति राम्रो गीत गाउनुभयो, तपाईँले सिङ्गिङ कम्पिटिसनमा भाग लिनुभएको छ कि भएको छैन?
त्यस्तो त गएको छैन।
त्यस्तो छैन। जस्तै अब स्टेज प्रोग्रामहरूमा त गर्नुभएको छ होला नि त होइन? कस्तो कस्तो महसुस हुँदो रहेछ स्टेजमा गएर यसरी गीत गाउँदाखेरि?
अब दुनियाँ अब यस्तो गाउँकोहरूले त अब भोट झार्छ, गएको बेला गर्दै कराउँछ, कहिले यस्तो रमाइलो लाग्छ त्यस्तो भन्दा चाहिँ।
रमाइलो लाग्छ। अनि तपाईँ अब आफ्नो ठुलो भएपछि गायकै बन्ने हजुरले सपना लिनुभएको छ होइन? अब अहिले यो सपनालाई पुरा गर्नलाई काठमाडौँमै बस्नुहुन्छ कि फेरि तपाईँ घरतिर फर्किनुहुन्छ?
काठमाडौँमै बस्छु म।
काठमाडौँमै बस्ने? के के गर्ने हो त काठमाडौँ बसेर भन्नु न?
काठमाडौँ बसेर अब यस्तै दर्शकहरूलाई यस्तो भोटहरू झार्नु लाउने अनि अलिक पैसाहरू कमाउने अनि यस्तो गीत सङ्गीत हुँदै सिक्ने।
त्यस्तो पो। अनि घरमा कतिको चकचक गर्नुहुन्छ तपाईँ?
घरमा अब के भन्नु, अब बाँदर भयो त रुख हुन्थ्यो उफ्रिन्थेँ, अब कहाँ म बाँदर परिनँ, त्यही भएर चकचक गर्दिनँ।
चकचक गर्दैन। बाबा आमालाई कतिको सताउनुहुन्छ?
बाबा आमालाई अब त्यस्तो के सताउनु हो, म बच्चा होइन।
जस्तै अब केही सामान देख्यो भने बाबा मलाई त्यो किनिदिनु, आमा मलाई त्यस्तो किनिदिनु न भन्ने गर्नुहुन्न?
अब सानोमा त जस्तै नानी तपाईँले पनि गर्नुहुन्थ्यो होला, उहाँले पनि गर्नुहुन्थ्यो होला, तर म अझ ठुलो भएपछि चाहिँ त्यस्तो चाहिँ छैन।
त्यस्तो चाहिँ छैन। अब तपाईँलाई अब तिनवटा इच्छा दियो भने तपाईँले के के माग्नुहुन्थ्यो?
म चाहिँ तिनवटा इच्छा हुँदा चाहिँ एउटा सबैभन्दा ठुलो जग्गा, संसारकै सबैभन्दा ठुलो जग्गा, अनि अर्को सबैभन्दा सिङ्गर गायकको, अनि अर्को सबैभन्दा संसारको सबैभन्दा महँगो मोबाइल किन्ने सपना।
महँगो मोबाइल? त्यो सबैभन्दा ठुलो जग्गामा चाहिँ के गर्ने विचार छ तपाईँको?
अब कोही कोही अब यस्तो अनाथहरू हुन्छ, अब त्यो खाते जस्तै के केहरू भनौँ न, सडकबन्दी बस्ने उनीहरूलाई केही अब सानो सानो जग्गा के केहरू खानु दिँदै सहयोग सहयोग गर्दै
सहयोग गर्ने विचार। यति सानो उमेरमा यस्तो विचार एकदम राम्रो हो। र हामी अब कार्यक्रमको अन्त्यतिर आइसकेको छ, एउटा गीत गाइदिनुहोस् न, एकदम मनपर्ने।
हुन्छ। ल म गाइदिन्छु ल। किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, सोल्ठेनी यो सोल्ठालाई, सोल्ठेनी यो सोल्ठालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि चल्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हे हजुर दर्शन नमस्ते, ओहो दर्शन नमस्ते, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, हेर्ने आँखा उनकै लागि, बोल्ने भाका उनकै, इन्द्रेणीको रङ्गलिक सजाइदिन्छु झुन्कै, हो दर्शन, हो दर्शन, दर्शन हो दर्शन, दर्शन नमस्ते। Thank you,
धन्यवाद तपाईँलाई।
welcome.
तपाईँले लिम्बु भाषाको गीतहरू पनि गाउनुहुन्छ होइन? कतिवटा गीत गाइसक्नुभयो?
त्यस्तै भनौँ न, अब एउटा मात्रै गीत गाएको छु।
एउटा मात्र, त्यही लिम्बु भाषाको गीत गाइदिनु न एउटा अलिकति।
हुन्छ। आल्ल अङ्ग साम्लो आखेप सिमिना, आल्ल अङ्ग साम्लो आखेप सिमिना, आफाले यम्यो तुमिरो पाते मुना, आफाले यम्रो तुमिरो पाते मुना। Thank you.
Thank you. तपाईँलाई माया गरिरहनु हुने दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब मलाई चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ आधी अब भनिहालौँ, तपाईँहरूले पनि माया दिनुभयो भने, दर्शकहरूको माया पाएँ भने म चाहिँ अत्यन्तै खुसी हुनेछु, त्यति भन्न चाहन्छु।
यही कुरा लिम्बु भाषामा अलिकति भनिदिनु न। आउँछ है हजुरलाई लिम्बु भाषा?
आङ्गा हिनी मायान पाप जोगुवाङ थो थो केताबा वारो तेङ्से। Thank you.
धन्यवाद तपाईँलाई। सानैदेखिको गायक बन्ने सपना लिएर यहाँ आउनुभएको छ र यस्तै यस्तै रमाइलो कुराकानी गर्दै तपाईँहरूमाझ आउँदै गर्नेछौँ। त्यति भन्दै म पुर्णिमा गुरुङ बिदा लिन चाहन्छु। नमस्ते।